हामी तपाईहरुलाई नेपालको सेयर बजारको बारेमा, नेपालको सेयर बजारमा लगानी गर्ने लगानीकर्ता श्री भरत गुरागाईसँग सेयरको बारेमा के भन्नुहुन्छ उहाँको भनाइ सुनौँ है त।
नमस्कार। मलाई त्यति धेरै त लगानी, ठुलो लगानीकर्ता होइन, साधारण लगानीकर्ता हो म पनि। यसो अलिअलि दुई चार पैसा नेपालको सेयर बजारको पनि उज्जवल भविष्य नै छ जस्तो लागेर लगानी गरे हो र राम्रै छ। अब कहिले सेयर बढ्ने घट्ने यो क्रम त भइरहन्छ। अन्तर्राष्ट्रिय स्तरमा जसरी सेयर अहिले घटिरहेछ, नेपालमा पनि घटिरहेको छ। तर यो घटेर पनि हामीहरू घाटामा छैनौँ। यो बजारको राम्रो पक्ष हो। समग्र बजार घटेर पनि हामीले घाटा छैन, किनकि हामीले राइट सेयर र बोनस खाइसकेका छौँ र कति कम्पनीले दिने प्रक्रियामा छन्। र चाहिनेमा हाम्रो बजार चाहिँ, नेपालको बजार चाहिँ लगानी गर्न योग्य छ। र आइपिओमा पनि चाहिनेमा अब उत्पादनमूलक क्षेत्रका चाहिनेमा धेरै कम्पनीहरू आइरहेका छन्, राज्यले पनि त्यसलाई फोकस गरेको छ होइन। देश सङ्घीयतामा गइसकेको हुनाले र हाम्रो उत्पादनमूलक क्षेत्रका चाहिँ कम्पनीहरू आएका हुनाले सेयरमा लगानी गर्दाखेरि हामीलाई राम्रै हुन्छ र यो चाहिँ अवसर पनि हो। र चाहिनेमा आइपिओमा मात्र होइन, सेकेन्डरी मार्केटमा पनि लगानी गर्नलाई यतिखेर चाहिँ राम्रो हुन्छ। बैंकिङ क्षेत्र पनि अहिले अलिकति 200 हाराहारीमा आइसकेको हुनाले यो आइपिओ बराबरै भन्दा पनि हुन्छ यसलाई सबै कुराहरू जोड्दाखेरि। त्यो भएर पनि यो एकदम राम्रो समय हो। इन्सुरेन्स र लघुवित्त पनि राम्रो पोजिसनमा नयाँ लगानीकर्ताहरू छिर्ने अवस्थामा छ, आउँदा हुन्छ। बजार राम्रै छ, सकारात्मक छ।